दोषी को हो, कस्तो हो, तिनीहरू त एकदम कारवाही हुनुपर्छ। यो मेरो दाइ काम गरेर खेतमा एउटा ड्राइभर मान्छे हो, गरिब हो, काम गरेर गयो चोकमा चिया खान अचानक त्यो यादवहरूले मान्छे प्रहार गर्यो होइन। अनि गरिसकेपछि त पछि मान्छेहरू थाहा पायो, अनि उठाएर हामीहरू ल्याएँ। ल्याइसकेपछि एम्बुलेन्स पाउँदैन। अनि तुरन्तै म डिएसपी साहबलाई फोन गरेँ, दाइ यहाँ यस्तो यस्तो भइसकेको छ, गाडी पठाइदिनु पऱ्यो, त्यहाँ विराटनगरसम्म पुऱ्याइदिनु पऱ्यो, कुनै एम्बुलेन्स आउन मान्दैन। भन्छ पुलिस गाडी त हुँदैन, तर पनि म हेल्प गर्दैछु। अनि इटहरीको एउटा डिएसपी त्यहाँ गस्ती गर्दै रहेछ कप्तानगञ्जमा, त्यसको नम्बर दियो। अनि त्यो यहाँ आएर घरमा विराटनगरको एम्बुलेन्स बोलाएर 1:30 बजे राति, अनि त्यहाँदेखि बर्जुसम्म, देवानगरदेखि बर्जुसम्म स्कोटिङ गरेर कटाएर अनि बल्ल यहाँ आयो। तर पनि यसले राति बेलुका 6-7 बजीतिर, अनि तर पनि यसले मुटुमा ब्लड जम्नु हावा पस्यो, नत्र त्यो दिन बेलामा यहाँ ल्याउन सक्दैन थियो हामी, त्यो यो बस्दैन थियो।
रातिको घटना हो।
अहिले हामीसँग उपचार गर्न खर्च छैन, यस्तो अवस्था छ।
त्यो टेन्सन
त्यो टेन्सन छैन। पहिला जस्तो होइन कि पहिला जस्तो उपचार खर्च गर्न पैसा छैन भन्ने अहिले समय होइन। उपचार खर्च गर्नु त हामीहरू छ त नि, नेपाल सरकार छ, नेपाल सरकार तपाईँहरूको सरकार भयो अहिले त होइन। त्यो खर्च सर्च पानीमा टेन्सन मेन निको हुनु पऱ्यो कि, बुझ्नुभयो? निको हुनु पऱ्यो। अनि त्यो जो जसले यस्तो यस्तो गर्यो उनीहरूलाई कारवाही हुनु पऱ्यो कि, मेन कुरा त्यसमा हो।
चाहे हिन्दू होस् कि मुस्लिम होस् होइन, यसले यस्तो कारवाही गर्नु न, त्यो सात पुस्ता त्यसले याद होस्। यो पुरै नेपालमा यस्तो यो दङ्ग फैलाएर यस्तो जो मान्छेहरू परिरहेको छ, राम्रो मान्छे परेको छ नि, जुन मान्छेले आगो लागेको छ, त्यो अचानक अब त्यो तपाईँ हजुरले के थाहा, अब म बिदा लिन्छु भने यस्तो घटना हुन्छ। अब भन्छ त्यो डिएसपीको गल्ती हो, डिएसपीले एसपीले त्यो बिदा गरेर त्यो मुस्लिमसँग मिलेर यस्तो गरेको छ, लाइन काटेको छ, त्यो सम्भव छ छैन। जुन मान्छे पुलिसले त छानबिन गरिरहेको छ नि त, जसको गल्ती हो त्यसले त कारवाही पाउनु पऱ्यो नि त त्यो मान्छेले, त्यो त पुलिसको काम हो। लेकिन पुलिसले 3 दिनसम्म त्यहाँ पुलिसले बसेर न भात खाएको छ त्यो पुलिसहरू, तर पनि त्यो त्यहाँ ड्युटी गरेको छ। त्यहाँ आर्मीहरू भन्छ म भात खाएको छुइनँ, तपाईँकै सुरक्षाको लागि हामी खटिरहेको छ भन्छ, जानु नि तपाईँ भात खाएर के भात खानुहुन्छ। लेकिन तल पनि 12 जना तपाईँको पुलिसकै चाहिँ यस्तो अवस्थामा घाइते छ, त्यो मिडियावाला कसैले हेराउँछ? हेराउँदैन नि त त्यो कुरो। एउटा पब्लिकले के भयो भने तुरुन्तै सोसल मिडियामा हाल्छ, त्यो पुलिसले यस्तो अल्पक्रम परेको छ त्यसले पनि हाल्नु पर्यो नि त, त्यसको पनि घरमा आमा होला, छोरा होला, छोरी होला, त्यो अवस्था छ त्यहाँको माहौल एकदम। जसरी पनि हजुरले होइन त्यहाँको माहौल शान्त गर्नु पर्यो। यो जुन त्यो दाइ छ होइन, मेरो छिमेकी हो होइन, यसको अब बोल्ने पनि कोही छैन, औषधिहरू पनि मैले नै ल्याइरहेको छु। यसको
कीर्तिपालजी कहाँ हो?
के छ ट्रिटमेन्टमा प्रब्लम?
अहिले सबै
इलाजमा अखन कोनो समस्या भेल?
टेन्सन नलिनु है, औषधिहरू सबै यताबाट ल्याउँछ है।
इलाजमा कोनो समस्या भेल अखन तऽ?
इलाजमा त्यहाँ मेयर साहबले भनेको थियो, यसले यहाँको डक्टर साहबले होइन, त्यो दाइले दाइले त्यो भन्नु तपाईँ टेन्सन केही नलिनु, ढुक्क भएर एकदम गर्नुहोस् होइन।
हँ, कोनो समस्या नहि हेतै, तोहर इलाज हेतै। आ अखन हमरा भेटिए तोरो के के छ, हमरो सब व्यवस्थापन करबै। औरो जे लोगो हेतै ने, ठीक छै, चिन्ता नहि कर। गृहमंत्री त्यही।
कति राम्रो कुरा गर्नुभयो उहाँले, होइन? कसैले सोच्दैन नि प्रहरीहरूको बारेमा, होइन?
अब जुन त मेरो एउटा त्यो यो अफजल यो आलम नामको होइन, यो त मेरो छिमेकी हो होइन, यो पनि एकदम सोझो मान्छे रहेछ, यसको बोल्ने कोही पनि छैन, तर पनि अब मान्छे आउन दिँदैन त्यहाँबाट।
उहाँले।
अहिले अब भात खान यस्तो अवस्था परेको छ, मलाई नै थाहा छ कस्तो।